Once again welcome back to this channel. र हामीले चाहिँ साइकोलोजीको लास्ट our series चाहिँ कन्टिन्यू गर्दैछौँ र मैले चाहिँ तपाईँको इक्जामलाई टार्गेट गरेर चाहिँ साइकोलोजीको केही भिडियोजहरू अपलोड गर्दैछौँ। युनिट टूमा छौँ हामीहरू। युनिट टूको मैले न्युरोन सम्बन्धी चाहिँ भिडियो अपलोड गरिसकेका छौँ र आज चाहिँ हामीहरूले नर्भस सिस्टमको बारेमा पढ्नेछौँ। र नर्भस सिस्टमलाई हामीहरूले डिफाइन गर्दाखेरि नर्भस सिस्टम भनेको जति पनि हामीहरूको शरीरमा भएका टिस्युजहरू छन् र फाइबर्सहरू छन्, नर्भ फाइबर्सहरू छन्, जसले चाहिँ हामीहरूको विथिन the body इन्फर्मेसन्सहरूलाई ट्रान्समिट गर्न र रेगुलेट गर्न हेल्प गरिरहेको हुन्छ, त्यो टोटल कम्पोजिसनलाई हामीहरूले नर्भस सिस्टम भन्ने हो। र यो नर्भस सिस्टमलाई हामीहरूले ब्रडली क्याटेगोराइज गर्दाखेरि दुईवटा पार्टमा हामीहरूले क्याटेगोराइज गर्न सक्छौँ। यो मैले जुन यो टेबल देखाएको छु तपाईँलाई, नर्भस सिस्टमलाई चाहिँ हामीहरूले दुईवटा क्याटेगोरिजमा क्लासिफाई गर्न सक्यौँ, एउटा सेन्ट्रल नर्भस सिस्टम, एउटा पेरिफेरल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टमलाई पनि फेरि हामीहरूले दुईवटा सब क्याटेगोरिजमा क्लासिफाई गर्न सक्छौँ, एउटा हाम्रो ब्रेन भयो, अर्को हाम्रो स्पाइनल कर्ड। ब्रेनलाई पनि फेरि हामीहरूले तिनवटा क्याटेगोरिजमा डिभाइड गर्छौँ, फोर ब्रेन, मिड ब्रेन र हिन्ड ब्रेन। त्यस्तै पेरिफेरल नर्भस सिस्टमतर्फ हामीहरूले पेरिफेरल नर्भस सिस्टमलाई दुईवटा क्याटेगोरिजमा सब डिभाइड गर्न सक्छौँ, एउटा हो हाम्रो सोमेटिक नर्भस सिस्टम, अर्को autonomic nervous system. Autonomic nervous सिस्टमलाई फेरि हामीहरूले फर्दर दुईवटा क्याटेगोरिजमा डिभाइड गर्न सक्छौँ, एउटा सिम्पेथेटिक नर्भस सिस्टम, अर्को प्यारासिम्पेथेटिक नर्भस सिस्टम। यो हामीहरूको नर्भस सिस्टमको एउटा जस्ट स्ट्रक्चर हो। यो स्ट्रक्चरलाई अलि हामीहरूले ब्रोड वेमा हेर्ने हो भनेपछि चाहिँ सेन्ट्रल नर्भस सिस्टमले चाहिँ मैले के भने दुईवटा पार्टहरू चाहिँ कभर गर्छ, एउटा हाम्रो ब्रेन भयो, एउटा स्पाइनल कर्ड। यो ब्रेन चाहिँ, ब्रेन भनेको हाम्रो यो पार्ट हो। अब ब्रेनलाई चाहिँ बाहिरको यो जो हामीहरूको खप्परले चाहिँ कभर गरे हुन्छ, प्रोटेक्ट गरे हुन्छ, त्यो खप्परलाई भन्छ इङ्ग्लिसमा स्कल भन्छ। त्यसैले ब्रेन चाहिँ स्कलले चाहिँ प्रोटेक्टेड हुन्छ। अर्को यो स्पाइनल कर्ड हुन्छ नि जो ब्रेनसँग कनेक्टेड भएको, यो स्पाइनल कर्डलाई चाहिँ बोन्स अफ स्पाइन्स अथवा भर्टिकल कलम भन्छ, त्यसले चाहिँ के गरे हुन्छ, प्रोटेक्ट गरेको हुन्छ। र यो ब्रेन र स्पाइनल कर्ड दुइटै मिलेर के हुन्छ त हाम्रो सेन्ट्रल नर्भस सिस्टम बनेको हुन्छ। र अब यो ब्रेनलाई हामीहरूले हेर्ने हो भनेपछि ब्रेनको स्ट्रक्चर, अहिले हामीहरूले जस्ट स्ट्रक्चर मात्र हेरिरहेको छौँ, यसको ब्रिफली हामीहरूले फङ्सन पनि हेर्नेछौँ पछि। अब ब्रेनको यो हामीहरूको फिगर हो। यो फिगरमा चाहिँ हामीहरूको माथिको यो जुन पार्ट छ, यो पार्ट, यो भनेको हामीहरूको फोर ब्रेन हुन्छ। फोर ब्रेन पछि यहाँभित्र हामीहरूको मिड ब्रेन हुन्छ, त्यसपछि हिन्ड ब्रेन हुन्छ, हिन्ड ब्रेन। अब फोर ब्रेनको यो ब्रेनको पार्टमा सबैभन्दा माथि चाहिँ हामीहरूको हुन्छ सेरेब्रम अथवा सेरेब्रल हेमिस्फियर भन्छ त्यसलाई, यसलाई सेरेब्रम भन्छ। यसको फङ्सन्सहरू हामीहरूले डिटेल हेर्छौँ। त्यसपछि त्यसको तल थ्यालेमस हुन्छ, थ्यालेमसको तल हाइपोथ्यालेमस हुन्छ। यो कुराहरू हामीहरूको अब स्ट्रक्चर्सको पार्ट भयो, स्ट्रक्चर्स कसरी बन्या हुन्छ भन्ने कुरा। अब ब्रेन भनेको के हो भनेपछि ब्रेन भनेको एउटा सेन्ट्रल नर्भस सिस्टमको त्यस्तो पार्ट हो जो चाहिँ हामीहरूको स्कलभित्र अथवा यो स्कललाई क्रेनियम भन्छ, त्यसको स्कलको भित्र रहेको सेन्ट्रल नर्भस सिस्टमको एउटा कन्ट्रोलिङ पार्ट हो, जसले चाहिँ हाम्रो ओभरअल नर्भस सिस्टमलाई के गर्छ त कन्ट्रोल गर्छ, कन्ट्रोलिङ पार्ट। जस्तै हामीहरूको कम्प्युटरलाई कन्ट्रोल गरेको गर्छ, सिपियुले कन्ट्रोल गर्छ नि, त्यस्तै हामीहरूको एउटा टोटल हामीहरूको ह्युमन बडीलाई कन्ट्रोल गर्ने पार्ट भनेको ब्रेन हो, जुन चाहिँ स्कलभित्र रहेको हुन्छ। यो दुइटै हामीहरूको एभ्री ह्युमन बिङ्समा हुन्छ, प्लस केही मोस्ट अफ the एनिमल्सहरूमा चाहिँ यो अभाइलेबल हुन्छ। अनि एक्स्ट्रा नलेजको लागि चाहिँ यो तपाईँको इक्जाम पर्पजको लागि चाहिँदैन। ह्युमन ब्रेन चाहिँ 1400 ग्रामको वेट हुन्छ अरे कि ह्युमन ब्रेनमा एभरेजमा। र यो ह्युमन ब्रेनलाई चाहिँ हामीहरूले तिनवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ अथवा तिनवटा लेयरमा हामीहरूले यसलाई क्लासिफाई गर्न सक्छौँ। एउटा फोर ब्रेन हो, अर्को मिड ब्रेन, अर्को हिन्ड ब्रेन। जस्तो यो हामीहरूले यो फिगरमा हेर्न सक्छौँ। फोर ब्रेन भनेको यो माथिको पार्ट, यही फोर ब्रेनले नै अरू पार्टहरूलाई कभर गरेको हुन्छ। मिड ब्रेन अनि हिन्ड ब्रेन हुन्छ, यतातिर हिन्ड ब्रेन हुन्छ। अब फोर ब्रेन भनेको के हो भनेपछि फ्रन्ट पार्ट हो ब्रेनको। यो ब्रेनको जो माथिको पार्ट अथवा फ्रन्ट पार्ट जति पनि देखिरहेको हुन्छ, यो फ्रन्ट पार्ट भनेको के हो त फोर ब्रेन हो, जसले चाहिँ रेस्ट अफ the ब्रेनलाई के गरे हुन्छ त कभर गरे हुन्छ। यो फोर ब्रेनको पनि अब नलेजको लागि हामीले दुईवटा पार्ट हुन्छ भनेर हेर्न सक्छौँ, एउटा डायन्सेफेलोन, अर्को टेलेन्सेफेलोन। यो हामीहरूलाई चाहिँदैन, यो जस्ट हामीहरूले नलेजको लागि हेर्न सक्छौँ, डायन्सेफेलोन र टेलेन्सेफेलोन। अब यो फोर ब्रेनको चाहिँ हामीहरूको चारवटा इम्पोर्टेन्ट मेजर कम्पोनेन्ट्सहरू छ। एउटा सेरेब्रल हेमिस्फियर्स, सेरेब्रम भन्छ जसलाई, अर्को थ्यालेमस भन्छ, अर्को हाइपोथ्यालेमस र लिम्बिक सिस्टम भन्छ। अब यो सेरेब्रम हेमिस्फियर भनेको यो सेरेब्रम यो माथिको पार्ट हो, यो जति पनि यो माथिको हाम्रो पार्ट हुन्छ यो भनेको सेरेब्रम हो। त्यसपछि यसको तल हुन्छ हाम्रो, यहाँनिर हुन्छ हामीहरूको तपाईँको थ्यालेमस हुन्छ। थ्यालेमसको जस्ट तल हाइपोथ्यालेमस, हाइपोको मिनिङ अन्डर हो, हाइपोथ्यालेमस भनेको अन्डर the thalamus भन्न खोज्या, थ्यालेमसको जस्ट तल हुन्छ। त्यसपछि हुन्छ हाम्रो लिम्बिक सिस्टम। यो चारवटा पार्टले हामीहरूको फोर ब्रेन बनेको हुन्छ, ठिक छ। अब जस्ट स्ट्रक्चर हेरौँ, अहिले पनि म फङ्सनमा गएको छैन। थ्यालेमस भनेको के हुन्छ भने एउटा एग सेप्ड स्ट्रक्चर हुन्छ, located near the center of the brain, ब्रेनको बिच सेन्टरतिर लोकेटेड हुन्छ अरे, यो अन्डा आकारको हुन्छ अरे यो थ्यालेमस। अनि यो चाहिँ के हो भनेपछि यसको मुख्य रोल के हो भनेपछि सेरेब्रम जुन माथिको पार्ट छ सेरेब्रम, सेरेब्रमदेखि हामीहरूले केही सिग्नल्सहरू अरू बडी पार्ट्सहरूमा डिस्ट्रिब्युट गर्नु पऱ्यो नि त, ट्रान्समिट गर्नु पऱ्यो। त्यो ट्रान्समिट गर्दाखेरि पास गर्ने काम चाहिँ थ्यालेमसको हुन्छ। अनि हाइपोथ्यालेमस भनेको त्यो थ्यालेमसको जस्ट तल हुन्छ। त्यो हाइपो भनेको के हो त? अन्डर हो। त्यसैले यो चाहिँ it lies under the thalamus। Just अहिले हामीले स्ट्रक्चर हेरिरहेको छौँ। त्यसपछि सेरेब्रम, मैले सेरेब्रम भनेको यो माथिको टप पार्ट भन्यौँ होइन। यो फेरि यो जुन यो सेरेब्रमको हेमिस्फियर छ नि, यो सेरेब्रम हेमिस्फियर, यसको चारवटा लब्सहरू हुन्छ। नलेजको लागि तपाईँ यो हेरिराख्नु होला। एउटा फ्रन्टल, एउटा प्यारेटल, एउटा टेम्पोरल, अर्को अक्सिपिटल भन्छ। यो चारवटा लब्सहरू हुन्छ। अनि लिम्बिक सिस्टम भन्ने हुन्छ। यो चारवटा पार्ट बनेर चाहिँ के हुन्छ त? हामीहरूको एउटा फोर ब्रेन बन्छ। अब इक्जाममा तपाईँको के आइदिन्छ भने चाहिँ फोर ब्रेनको फङ्सन्स भनेर 10 मार्क्समा आयो भने फोर ब्रेनको फङ्सनभित्र अब यो चारवटा कम्पोनेन्ट जुन छ नि, यो चारवटा कम्पोनेन्ट्सको अलग अलग फङ्सन्सहरू हामीहरूले लेख्यो भने टोटल अनि फोर ब्रेनको फङ्सन्स भयो नि त, त्यो हिसाबले लेख्ने। अब मैले जो यो स्ट्रक्चर्सहरूको कुरा गरेँ, अब फङ्सनमा गयौँ हामीहरू। फोर ब्रेनको फङ्सन सुरुमा छ थ्यालेमस। थ्यालेमसको काम के हो भनेपछि हामीहरूले अघिल्लो च्याप्टरमा के हेरेका थियौँ? न्युरोन्सको टाइपमा सेन्सरी न्युरोन भन्ने हेरेका थियौँ। सेन्सरी न्युरोनले के काम गर्छ भनेपछि तपाईँको सेन्स अर्गन्सहरूले जति पनि इन्फर्मेसन डिटेक्ट गर्छ एक्सटर्नल इन्भाइरोमेन्टबाट, जस्तै केही कुरा सुनेर होला, केही कुरा देखेर होला, केही कुरा फिल गरेर होला होइन, केही कुरा स्मेल गरेर होला, जति पनि इन्फर्मेसन डिटेक्ट गर्छ हाम्रो सेन्स अर्गनले, त्यो इन्फर्मेसनलाई अब ब्रेनसम्म त पुगाउनु पऱ्यो नि त। हो, त्यो ब्रेनमा पुगाएर स्टोर गर्ने काम स्टोर हुनु पऱ्यो। त्यो स्टोर हुन्छ कहाँ त? थ्यालेमसमा स्टोर हुन्छ। त्यसैले यसलाई के भन्छ त? रिले स्टेसन भन्छ क्या। रिले स्टेसन भनेको यता स्टोर हुन्छ सेन्सरी इन्फर्मेसन, जुन हाम्रो सेन्स अर्गन्सहरूले कलेक्ट गरेर यहाँ स्टोर गर्ने हुनाले यसलाई रिले स्टेसन भन्छ। यसले सबै सेन्सरी इन्फर्मेसनलाई चाहिँ स्टोर गर्छ, तर स्मेललाई चाहिँ स्टोर गर्दैन। यो कुरा चाहिँ ध्यानमा राख्नु होला। अर्को कुरा, अब स्टोर गरिसकेपछि यसले इन्फर्मेसन पठाउनु पनि पऱ्यो नि त, स्टोर मात्र गरेर भएन। यसले एउटा मुख्य उद्देश्य के गर्ने भयो त? सेन्सरी न्युरोनबाट आएको इन्फर्मेसनलाई स्टोर गर्ने भयो। स्टोर गरिसकेपछि अब यसले के गर्ने भयो? अरू ब्रेन एरियाजहरू जति छ नि, त्यहाँ चाहिँ के गर्ने भयो त? सेन्ड पनि गर्ने भयो त्यो सेन्सरी इन्फर्मेसनलाई। ठिक छ, यो दुईवटा यसको मुख्य उद्देश्य हो। अर्को कुरा, यसले चाहिँ स्लिप र अलर्टनेसलाई कन्ट्रोल गर्छ। हामीले कति सुत्ने होइन, कहिलेकाहीँ हामीहरूले निद्रा पुगे हुँदैन, त्यसले गर्दा हाइ हाउ आउँछ नि, त्यो थ्यालेमसले गर्दा नै हो। थ्यालेमसले रेगुलेट गरेर आएको हुन्छ स्लिप र अलर्टनेसलाई। ठिक छ, यो कुराहरू हाम्रो थ्यालेमसमा आयो। अनि त्यसपछि हाइपोथ्यालेमस। हाइपोथ्यालेमस भनेको जस्ट थ्यालेमसको तल हुन्छ, अन्डर हुन्छ। यसको काम के हो भने चाहिँ यसले कन्ट्रोल सेन्टरको रूपमा काम गर्छ, ब्रेनको कन्ट्रोल सेन्टरको रूपमा काम गर्छ। जति पनि हाम्रो मेजर फङ्सन्स हुन्छ ब्रेनको, त्यो कन्ट्रोल गर्ने भनेको हाइपोथ्यालेमसले हो। जस्तै यसले के गर्छ त? हामीहरूको मोटिभेसनलाई रेगुलेट गर्छ, हामीहरूको इमोसन्सहरूलाई रेगुलेट गर्छ, इटिङ हेबिटलाई, स्लिपिङलाई, बडी टेम्परेचरलाई र सेक्सुअल बिहेभियरलाई हामीले रेगुलेट गर्छ हाइपोथ्यालेमसले। कहिलेकाहीँ 2 मार्क्समा आउन सक्छ, what is hypothalamus and what is its function भनेर 2 मार्क्समा आउन सक्छ। सो हाइपोथ्यालेमस भनेको it is the part of the brain भन्ने, जो चाहिँ which is located just under the thalamus and it is the brain's control power, जसले चाहिँ हामीहरूको के के रेगुलेट्स गर्छ जो मैले भने त्यो हामीहरूले मेन्सन गर्न सक्छौँ। त्यसपछि अब जान्छौँ हामीहरू सेरेब्रम। सेरेब्रम भनेको यो हामीहरूको माथिको पार्ट, यो ब्रेनको, यो बाहिरको पार्ट होइन कि माथि ब्रेनको माथि, यो बाहिरको त स्कल भयो, स्कलभित्र ब्रेन छ, ब्रेनको माथिल्लो पार्ट सेरेब्रम। सेरेब्रमले के गर्छ भनेपछि हाम्रो भोलेन्ट्रली बडी मुभमेन्ट्सहरूलाई कन्ट्रोल गर्छ। अब हामीहरूले मुभमेन्ट्सहरू जो बडी मुभमेन्ट्सहरू हुन्छ त्यो दुईवटा किसिमको हुन्छ, एउटा भोलन्टरी मुभमेन्ट्स हुन्छ, एउटा इनभोलन्टरी मुभमेन्ट्सहरू हुन्छ। इनभोलन्टरी मुभमेन्ट्स भनेको जस्तै जो हामीहरूको बसमा हुँदैन त्यो मुभमेन्ट्सहरू, अटोमेटिकली त्यो मुभमेन्ट्सहरू हाम्रो शरीरमा भइरहेको हुन्छ, जस्तै हार्टबिट होइन, ब्रिदिङ, यिनी कुराहरूलाई हामीहरूले कन्ट्रोल गर्न सक्छौँ त? हाम्रो बसमा हुन्छ? हुँदैन नि त। यो हामीहरूले चाहेर हुने होइन नि त, यो अटोमेटिकली हुने मुभमेन्ट्सहरू हो यो, यिनीहरूलाई इनभोलन्टरी मुभमेन्ट्स भन्छ। तर केही भोलन्टरी मुभमेन्ट्सहरू हुन्छन्, जस्तै मैले हात हल्लाइरहेको छु, यो मैले चाहेर हो, मेरो बसमा छ यो। जस्तै अनि त्यस्तै मैले स्विम गर्छु, स्विमिङ पढिरहेको हुन्छु होइन, रिडिङ, यो कुराहरू हो। यिनी कुराहरू भनेको हाम्रो भोलन्टरी बडी मुभमेन्ट्सहरू हो होइन। यिनी कुराहरूलाई कन्ट्रोल कसले गर्छ त? सेरेब्रमले गर्छ। सेरेब्रमको एउटा मेजर फङ्सन भनेको के हो त? भोलन्टरी बडी मुभमेन्ट्सहरूलाई यसले कन्ट्रोल गर्छ। अर्को कुरा, यसले जति पनि सेन्सरी इन्फर्मेसन्सहरू छन्, जुन हामीहरूले इन्फर्मेसन अरू ठाउँबाट त के गर्ला त, सेन्सरी इन्फर्मेसन ल्याएर त राख्यो भन्यौँ अघि थ्यालेमसमा, अब त्यो कुराहरू कतिको सत्य छ के छ त्यसको त्यसलाई मिनिङ पनि दिनु पऱ्यो नि त। त्यो इन्फर्मेसनलाई बाहिरबाट आएको र डाटा जो हुन्छ त्यसलाई मिनिङ हामीहरूले इन्टरप्रेट गर्नु पऱ्यो कि परेन? हो, त्यो मिनिङलाई जुन असाइन गर्छौँ त्यो असाइन गर्ने काम, मिनिङ असाइन गर्ने काम कसले गर्छ त? यो सेरेब्रमले गर्छ। त्यसको अर्को मुख्य उद्देश्य भनेको यो हो। सेरेब्रमको मुख्य फङ्सन भनेको हेल्प्स इन्टरप्रेट सेन्सरी इन्फर्मेसन। अरू कुरा यसले हाम्रो थिङ्किङहरूलाई ह्यान्डल गर्छ, कतिको थिङ्क गर्ने, के कुराहरू थिङ्क गर्ने होइन, ओभर थिङ्क गर्यो भने ओभर थिङ्क गर्न नदिने कुराहरू यो सेरेब्रमले गर्ने। त्यस्तै प्रब्लम सल्भिङमा यसले हेल्प गर्छ, लर्निङमा हेल्प गर्छ।
अरूको ल्याङ्ग्वेजेसहरूलाई अन्डरस्ट्यान्ड गर्नमा पनि यसले यसको रोल हुन्छ। र हामीहरूले के कस्तो इमोसन कति बेला देखाउने, एक्सप्रेस गर्ने भन्ने कुराहरू पनि के गर्छ त? सेरेब्रमले देखाउँछ। यो यिनीहरूको फङ्सन भयो सेरेब्रमको। सेरेब्रम पछि अब हामीहरूको लिम्बिक सिस्टम छ। यो चौथो पार्ट हो फोर ब्रेनको। फोर ब्रेनभित्र छौँ हामीहरू, तिनवटा पार्ट हेऱ्यौँ, अब चौथो पार्ट छ हामीहरूको लिम्बिक सिस्टम। लिम्बिक सिस्टम चाहिँ हामीहरूको मेनली यसले के कन्ट्रोल गर्ने हो त? इमोसन्स र प्लेजर कन्ट्रोल गर्ने हो लिम्बिक सिस्टमले। र यो लिम्बिक सिस्टमभित्र एउटा अर्को कम्पोनेन्ट हुन्छ हिप्पोक्याम्पस भन्ने। यो हिप्पोक्याम्पसको मेन रोल के हो भनेपछि हाम्रो लङ टर्म मेमोरीलाई यसले हेल्प गर्छ कि कुनै पनि कुरा हामीहरूले लङ टर्मसम्म मेमोराइज गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ हाम्रो हिप्पोक्याम्पसको स्वास्थ्यमा भर पर्छ कि हिप्पोक्याम्पसको स्ट्याटस कस्तो छ त हाम्रो। यदि त्यसको स्ट्याटस राम्रो छ भने हामीहरूले चाहिँ लङ टर्म मेमोरी अथवा कुनै पनि कुराहरूलाई लङ टर्मसम्म मेमोराइज गर्न सक्छौँ, त्यहाँ हिप्पोक्याम्पसमा भर पर्छ। यो लिम्बिक सिस्टमको एउटा पार्ट हो हिप्पोक्याम्पस। अनि अब हामी जान्छौँ मिड ब्रेन। मिड ब्रेनमा हामीहरूले सिम्पल कुरा चाहिँ के हो भनेपछि हामीहरूको फोर ब्रेनबाट हुँदै अब अरू बडी पार्टमा सिग्नल्सहरू ट्रान्समिट हुने हो, इन्फर्मेसन ट्रान्समिट हुने हो। र यो मिड ब्रेनले चाहिँ के को रूपमा के को काम गर्छ भनेपछि ब्रिजको काम गर्छ, एउटा BRIDGE ब्रिजको रूपमा काम गर्छ। किनभने जति पनि इन्फर्मेसन फोर ब्रेनबाट जाने हो नि त्यो कहाँ कुन यो मिड ब्रेन हुँदै जाने हो कि they passes through the mid brain, त्यसैले ब्रिजको रूपमा काम गर्छ। अनि यो चाहिँ दुईवटा इन्फर्मेसनको लागि चाहिँ मोस्टली रिले यो यहाँबाट पास हुन्छन्। एउटा चाहिँ भिजुअल इन्फर्मेसन जो हामीहरूले देखेको इन्फर्मेसनहरू हुन्छ त्यो इन्फर्मेसन, अर्को सुनेको अडिटरी इन्फर्मेसन भन्छ त्यो कुराहरू। अब दुईवटा पार्ट्स छन् फेरि यो मिड ब्रेनको पनि। एउटा हुन्छ सुपेरियर कोलिस्युलस, सुपेरियर कोलिस्युलस हुन्छ। यसले के गर्छ भने चाहिँ जो हामीले देखेको भिजुअल इन्फर्मेसन छ नि त्यसलाई रिसिभ गर्ने काम सुपेरियर कोलिस्युलसको हो। अर्को इन्फेरियर कोलिस्युलसले अडिटरी सुनेको इन्फर्मेसन, अडिटरी इन्फर्मेसनलाई रिसिभ गर्ने काम चाहिँ कसको हो? इन्फेरियर कोलिस्युलसको हो। त्यसैले फोर ब्रेनबाट आएको जो अडिटरी इन्फर्मेसन र हामीहरूको यो भिजुअल इन्फर्मेसन छ दुईवटा, त्यो तिनीहरूलाई रिसिभ गर्ने र प्रोसेस गर्ने काम कसको त? मिड ब्रेनको हो। र अर्को कुरा के हुन्छ भनेपछि मिड ब्रेनमा मैले अघि जुन मेन्सन गरेँ, जति पनि motor information, outgoing motor information छ ब्रेनबाट अरू बडी पार्ट्समा, त्यो सबै पास हुने भनेको कहाँबाट हो त? मिड ब्रेनबाट पास हुन्छ। यो चाहिँ ध्यान दिनुपर्छ। अनि अर्को एउटा टपिक हामीहरूले सब टपिक हेर्न सक्छौँ ब्रेन स्टिमलाई। ब्रेन स्टिम चाहिँ हामीहरूको तिनवटा पार्ट बनेर बनेको हुन्छ, मिड ब्रेन, पोन्स र मेडुलाले बनेको हुन्छ। र यसले के गर्छ भनेपछि स्पाइनल कर्डलाई ब्रेनसँग कनेक्ट गर्छ कि यो ब्रेन स्टिमले चाहिँ। अर्को हाम्रो last layer of the brain हो हिन्ड ब्रेन। हिन्ड ब्रेन चाहिँ अब हामीहरूको लोएस्ट लेयर हो। जसले अब यहाँबाट स्पाइनल कर्ड सुरु हुन्छ। हामीहरूको स्पाइनल कर्ड सुरुभन्दा अगाडि अब ब्रेन जो ब्रेनको लोएस्ट लेयर हुन्छ नि त्यो भनेको हिन्ड ब्रेन हो। अब स्पाइनल कर्डसँग जो एकदमै टच भएको हुन्छ, यसले के गर्छ, माथि मिड ब्रेन छ, तल स्पाइनल कर्ड छ, त्यो मिड ब्रेन र स्पाइनल कर्डलाई के गर्छ त यसले कनेक्ट गर्छ हिन्ड ब्रेनले। र हिन्ड ब्रेनले तिनवटा पार्ट्सलाई, तिनवटा अर्गन्सहरूलाई चाहिँ कम्पोज गरे हुन्छ। एउटा मेडुला अब्लङ्गेटा, अर्को पोन्स, अर्को सेरेबेलम। अब मेडुला अब्लङ्गेटा भनेको के हो भनेपछि तपाईँको मेडुला अब्लङ्गेटाको मुख्य उद्देश्य भनेको के हो भनेपछि यो पोइन्टहरू हेर्नु होला। मेडुला अब्लङ्गेटाको हाम्रो हार्ट रेट जुन हुन्छ, हार्ट रेटलाई रेगुलेट गर्छ, कतिको हार्ट रेट हामीहरूले राख्नुपर्छ। अनि ब्लड प्रेसर, बिपी, हामीहरूको ब्लड प्रेसरलाई पनि यसले रेगुलेट गर्छ। त्यस्तै हाम्रो डाइजेसन, भमिटिङ, ब्रिथिङका कुराहरू, यो जो मेजर मेजर इन्भोलन्टरी जो हामीहरूको फङ्सन्सहरू छन् तिनीहरूलाई मेजरली रेगुलेट गर्ने भनेको कसले हो त? मेडुला अब्लङ्गेटाले हो। त्यस्तै अर्को छ पोन्स। पोन्सले के गर्छ भनेपछि हाम्रो स्लिप र एरोजललाई यसले चाहिँ कन्ट्रोल गर्छ। यो यसको मुख्य उद्देश्य हो, स्लिप र एरोजल। यति हामीहरूले बुझे हुन्छ, हामीले डिटेलमा जानु पर्दैन, हामीहरूले बायोलोजी पढिरहेको छैनौँ, हामीहरूले साइकोलोजी पढिरहेको हो। त्यसैले पोन्सले के गर्छ त? हामीहरूको स्लिप र एरोजललाई कन्ट्रोल गर्छ। र अर्को कुरा यसले सेरेबुलमसम्म चाहिँ हाम्रो सेन्सरी सिग्नल्सहरू सेन्ड गर्छ। अब सेरेबुलम भन्ने अहिले हामीहरूको तल आउँछ, त्यो सेरेबुलम यो पोन्स पछि आउँछ। सेरेबुलममा चाहिँ केही इन्फर्मेसन्सहरू प्रोभाइड गर्छ यसले, सिग्नल्सहरू जो हामीहरूको सेन्सरी सिग्नल्स थ्यालेमसमा स्टोर भएको थियो त्यो थ्यालेमसबाट आएर हिन्ड ब्रेनसम्म पुगेको छ। अब त्यो पोन्समा पुग्छ, पोन्सबाट अब कहाँ जान्छ त? त्यो सेरेबुलममा जान्छ। त्यो पठाउने काम पनि कसले गर्छ त? पोन्सले गर्छ। अर्को सेलिभेसन र रिस्पाइरेसनलाई रेगुलेट्स पनि, श्वास प्रश्वास जो हामीहरूको हुन्छ रिस्पाइरेसन र सेलिभेसन, यिनीहरूलाई रेगुलेट गर्ने पनि काम कसको हो त? पोन्सको हो। त्यसपछि हामीहरू जान्छौँ सेरेबेलम। सेरेबेलम भनेको सेरेब्रम फेरि माथिको पार्ट हो, फोर ब्रेनमा हुन्छ सेरेब्रम, र सेरेबेलम भनेको अर्को पार्ट हो जो हिन्ड ब्रेनमा हुन्छ। सेरेबेलम भनेको के हो भनेपछि यसले हामीहरूको बडी मुभमेन्ट्सहरूलाई कन्ट्रोल गर्छ भन्छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ यसले चाहिँ यो मोटर स्किल्सहरू लर्न गर्नको लागि यो एकदमै इम्पोर्टेन्ट छ। मोटर स्किल भनेको जुन जुन कुराहरूमा हामीहरूको मुभमेन्ट्सहरू जो चाहिन्छ नि, मुभमेन्ट्सहरू चाहिएर चाहिने स्किल्सहरू, जस्तै हामीहरूले खेल्दाखेरि, बास्केटबल खेल्दाखेरि चाहिँ हामीहरूको बडी मुभमेन्ट्सहरू चाहियो, ह्यान्डको मुभमेन्ट्सहरू होइन चाहियो नि त। त्यस्तै फुटबल खेल्दाखेरि खुट्टाको मुभमेन्ट्सहरू चाहियो। जहाँ जहाँ मुभमेन्ट्सहरू चाहिन्छ नि, हो त्यो मुभमेन्ट्स जहाँ मोटर स्किल्स भन्छ क्या त्यसलाई, त्यस्तो खालको मोटर स्किल्सहरूलाई लर्न गर्नको लागि चाहिँ सेरेबेलम चाहिन्छ। सेरेबेलमले मेजर रोल प्ले गर्छ त्यस्तो मोटर स्किल्सहरू लर्न गर्नको लागि। अर्को नर्मल स्पिचको लागि चाहिँ यो भाइटल हुन्छ, भाइटल रोल प्ले गर्छ। हामीहरूले कुन अवस्थामा हामीहरूको स्पिच कस्तो हुने, जस्तै कहिलेकाहीँ हामीहरूको पिच हुन्छ नि, पिच एकदमै स्लो हुन्छ, डराएको, फियरफुल हुन्छ होइन, कहिलेकाहीँ एग्रेसिभ हुनसक्छ। तर हामीहरूको जो नर्मल स्पिच हुन्छ नि, त्यो नर्मल स्पिच बनाउनमा मेजर रोल प्ले गर्ने भनेको सेरेबेलमले हो। अब यो थियो हामीहरूको सेन्ट्रल नर्भस सिस्टमभित्रको एउटा पार्ट। अब हाम्रो अर्को पार्ट छ स्पाइनल कर्ड। स्पाइनल कर्डमा चाहिँ के हुन्छ, हामीहरूले सेन्ट्रल नर्भस सिस्टमको ब्रेनको पार्ट चाहिँ सकायौँ। अब स्पाइनल कर्डमा हेरौँ। स्पाइनल कर्डमा चाहिँ तपाईँको स्पाइनल कर्ड भनेको के हो भने चाहिँ ब्रेनसँगै अट्याच भएको एउटा रोप लाइक स्ट्रक्चर हुन्छ, यो रस्सी जस्तो हुन्छ, जो चाहिँ भर्टिब्रल कलमले प्रोटेक्टेड गरेको हुन्छ यो चाहिँ, यसलाई चाहिँ। अनि यो चाहिँ हाम्रो 31वटा पेयर्स अफ स्पाइनल नर्भ्सले बनेको हुन्छ यो 31वटा, 31। अब के के नर्भ्सहरू हुन् त्यो हामीहरूले चाहिँदैन। 31वटा पेयर्स अफ स्पाइनल नर्भ्सहरूले बनेको हुन्छ र यसको एभरेज लेन्थ एउटा अडल्ट्स मान्छेमा हेर्ने हो भने चाहिँ 43देखि 45 सेन्टिमिटरसम्म यसको लम्बाइ हुन्छ। अब यसको फङ्सन्स चाहिँ के हो भनेपछि अब यसमा दुईवटा ट्र्याक्ट्स हुन्छ, एउटा एसेन्डिङ ट्र्याक्ट्स, एउटा डिसेन्डिङ ट्र्याक्ट्स होइन। एसेन्डिङ ट्र्याक्ट्स भनेको हामीहरूको तलदेखि माथि हो नि त, सानोदेखि ठुलो हो एसेन्डिङ ट्र्याक्ट्स भनेको होइन। बोडी मुभमेन्ट्स तलको बोडीदेखि अब ब्रेनसम्म पुग्नु पऱ्यो क्या, भन्नाले हाम्रो जति पनि सेन्स अर्गन्सहरू छ, सेन्स अर्गन्सहरूले जब बडीबाट कलेक्सन भएको पार्ट जब ब्रेनमा पुगाउँछ नि, त्यो भनेको स्पाइनल कर्ड थ्रु जान्छ कि। यो स्पाइनल कर्डको एसेन्डिङ ट्र्याक्ट्सले नै के गर्छ भनेपछि बडीबाट इन्फर्मेसन क्यारी गरेर कहाँ पुगाउँछ त, माथि पुगाउँछ, ब्रेनमा पुगाउँछ एसेन्डिङ ट्र्याक्ट्सले। अर्को डिसेन्डिङ ट्र्याक्ट्स भनेको अब माथिदेखि तल भनेको ब्रेनले अब के इन्फर्मेसन कसैले कुनै बडी पार्ट्सलाई सिग्नल दिनु पऱ्यो भने त्यो कसले ल्याउँछ त, अब स्पाइनल कर्डको डिसेन्डिङ ट्र्याक्ट्सले ल्याउँछ। सो यो दुईवटा पार्ट्स हो, एसेन्डिङ ट्र्याक्ट्स र डिसेन्डिङ ट्र्याक्ट्स भयो। अर्को कुरा चाहिँ के छ भनेपछि यसले चाहिँ सिम्पल रिफ्लेक्सेसहरूलाई चाहिँ कोअर्डिनेट्स गर्छ भनेको छ। रिफ्लेक्सेस भनेको जस्तै हामीहरूले कतै तातो चिजमा हात राख्यौँ, आगो बल्दैछ, त्यहाँ हात हामीहरूले हाम्रो हात जाने बित्तिकै हामीहरूले के गर्छौँ त, इन्स्ट्यान्टली त्यो हात चाहिँ आफूतिर तान्छौँ क्या, हपरझट होइन। त्यसले गर्दा त्यो किन हो भने त्यसलाई के भन्छ, हाम्रो रिफ्लेक्स एक्सन भन्छ कि हाम्रो रिफ्लेक्सेसले गर्दा भएको हो त्यो। त्यो हो। यस्तो रिफ्लेक्सेसहरूलाई पनि कोअर्डिनेट गर्ने काम कसको हुन्छ त, हामीहरूको स्पाइनल कर्डको हुन्छ। अर्को यसको मुख्य उद्देश्य स्पाइनल कर्डको भनेको हाम्रो सेक्सुअल फङ्सनिङ जति हुन्छ त्यो त्यसमा इन्भल्भमेन्ट कसको हुन्छ त, स्पाइनल कर्डको हुन्छ भनेको छ। अब त्यसपछि हामी जान्छौँ सेन्ट्रल नर्भस सिस्टम सकियो हाम्रो, अब जान्छौँ हामीहरू पेरिफेरल नर्भस सिस्टम। अब पेरिफेरल नर्भस सिस्टमको स्ट्रक्चर हेर्नु पऱ्यो सुरुमा। स्ट्रक्चर के हो भनेपछि जति पनि हाम्रो स्पाइनल कर्ड र ब्रेन बाहेकको अल जति पनि नर्भ्स फाइबर्सहरू छन्, तिनीहरू नर्भ्सहरूले जति पनि कम्पोज गरे हुन्छ स्ट्रक्चर, त्यो भनेको पेरिफेरल नर्भस सिस्टम हो कि। यो स्ट्रक्चर स्पाइनल कर्ड र ब्रेन बाहेकको जति पनि हामीहरूको नर्भ्सहरू छन्, त्यो नर्भ्सले कम्पोज गरेको पार्ट भनेको हाम्रो पेरिफेरल नर्भस सिस्टम हो, ठीक छ। अनि यो पेरिफेरल नर्भस सिस्टमको मुख्य काम के हो भनेपछि जो हाम्रो सेन्ट्रल नर्भस सिस्टम हेऱ्यौँ अहिले ब्रेन र स्पाइनल कर्ड, त्यो सेन्ट्रल नर्भस सिस्टमले चाहिँ अरू इन्टरनल अर्गन्सहरू, हाम्रो ग्ल्यान्ड्सहरू होला, इन्टरनल अर्गन्सहरू होला, मसल्सहरू होला, तिनीहरूसँग कनेक्ट गर्नु पऱ्यो नि त। हो, त्यो कनेक्ट गर्ने काम कसको हो त, पेरिफेरल नर्भस सिस्टमको हो। अब यो पेरिफेरल नर्भस सिस्टम दुईवटा टाइप्सको छ, एउटा सोमेटिक नर्भस सिस्टम, अर्को autonomic nervous system. Somatic nervous सिस्टमले के गर्छ भनेपछि भोलेन्ट्री मसल, जो मैले अघि भनेको थिएँ, जो भोलेन्ट्री मसल्सहरू छन् तिनीहरूलाई कन्ट्रोल गर्छ सोमेटिक नर्भस सिस्टमले। सिम्पल ब्रिफ वेमा हेर्ने हो भनेपछि जसमा चाहिँ हामीहरूको कन्ट्रोल हुन्छ जुन मसल्सहरूमा हो, त्यस्तो मसल्सहरूलाई कन्ट्रोल गर्ने काम सोमेटिक नर्भस सिस्टमको हुन्छ। अनि अटोनोमिक नर्भस सिस्टमले चाहिँ इन्भोलन्टरीली जो फङ्सन्सहरू हुन्छन्, इन्भोलन्टरीली हाम्रो बसमा हुँदैनन् त्यो फङ्सन्सहरू, अटोमेटिकली भइरहेको हुन्छ नि, जस्तै हार्टबिट भनेको थिएँ मैले, ब्रिथिङ भनेको थिएँ, हो त्यस्तो फङ्सन्सहरूलाई रेगुलेट गर्ने काम गर्छ कसले गर्छ त, अटोनोमिक नर्भस सिस्टमले गर्छ। अब अटोनोमिक नर्भस सिस्टम पनि फेरि दुईवटा क्याटेगोरिजमा सब डिभाइड भएको छ, एउटा सिम्पेथेटिक नर्भस सिस्टम, अर्को प्यारासिम्पेथेटिक नर्भस सिस्टम। सिम्पेथेटिक नर्भस सिस्टमले के गर्छ भनेपछि जब कुनै पनि इमर्जेन्सी सिचुएसन छ भने हामीहरूको अगाडि, त्यो इमर्जेन्सी सिचुएसनमा हाम्रो ग्ल्यान्ड्सहरू अथवा मसल्सहरूलाई चाहिँ मेसेज ट्रान्समिट गर्छ कि यसले। जस्तै इक्जाम्पलको लागि म एउटा बाटोमा हिँड्दैछु, ठिक्कै अगाडिको एउटा सर्प देखियो भनेको मेरो लागि इमर्जेन्सी कन्डिसन हो। त्यति बेला म कि त त्यहाँबाट दौड्नु पऱ्यो, फ्लाइट हुनु पऱ्यो, कि त फाइट गर्नु पऱ्यो, त्यसलाई अट्याक गर्नु पऱ्यो। दुईवटा अप्सन छ, फाइट अर फ्लाइट हो। त्यो इमर्जेन्सी सिचुएसनमा मैले के गर्ने त, फाइट गर्ने कि फ्लाइट गर्ने भनेर मेसेज दिनु पऱ्यो नि त, मलाई मेरो ग्ल्यान्ड्सहरूलाई मेसेज दिनु पऱ्यो अथवा मेरो मसल्सहरूलाई मेसेज दिनु पर्यो हो। यो मेसेजहरू क्यारी गर्ने काम कसको हो त? सिम्प्याथेटिक नर्भस सिस्टमको हो इमर्जेन्सी सिचुएसनमा। तर प्यारासिम्प्याथेटिक नर्भस सिस्टम भनेको जब हामीहरूको बडी रिल्याक्स्ड सिचुएसनमा हुन्छ, होइन, रिजर्भड सिचुएसनमा हुन्छ, शान्त अवस्थामा, त्यति बेला हामीहरूको इन्टरनल मेन्टेनेन्स भइरहेको हुन्छ भित्र। त्यति हो, त्यो इन्टरनल मेन्टेनेन्स भइरहेको टाइममा जुन एउटा नर्भस सिस्टम एक्टिभ हुन्छ, त्यसलाई भन्छ प्यारासिम्प्याथेटिक नर्भस सिस्टम हो। यो अब मैले यो ओभरअल यो नर्भस सिस्टमको लागि क्लासिफिकेसन जति गरेँ, त्यसको समराइज वेमा हेर्ने हो भनेपछि चाहिँ हामीहरूले नर्भस सिस्टमलाई दुईवटा क्याटेगोरिजमा हेऱ्यौँ। एउटा हामीहरूले सेन्ट्रल नर्भस सिस्टम हेऱ्यौँ, एउटा पेरिफेरल नर्भस सिस्टम हेऱ्यौँ। फेरि सेन्ट्रल नर्भस सिस्टमभित्र हामीहरूले ब्रेन र स्पाइनल कर्ड हेऱ्यौँ। फेरि यता उता पेरिफेरल नर्भस सिस्टममा सोमेटिक र अटोमेटिक नर्भस सिस्टम हेऱ्यौँ। उता फेरि ब्रेनको हामीहरूले लेयर्स हेऱ्यौँ, यता फेरि अटोनोमिक नर्भस सिस्टमको दुईवटा सब डिभिजन हेऱ्यौँ। यो हामीहरूले यिनीहरूको बारेमा डिटेल जानु पर्दैन, ब्रिफ हामीहरूले यसको फङ्सन के हो भन्ने कुरा हामीहरूले चाहिँ माइन्डमा सेटअप गऱ्यो भने इक्जाममा चाहिँ हामीहरूले लेख्न सक्छौँ। ओके, अहिले अब यो जुन मैले यो पिडिएफबाट तपाईँहरूलाई पढाएको छु, यो पिडिएफ तपाईँले चाहियो भने मलाई कमेन्ट गर्नुहोला, म तुरन्त तपाईँहरूलाई प्रोभाइड गरिहाल्छु। So this much for today, thank you.